दूर दराजका गाउँलेहरू, जनताहरू काठमाडौँसम्म आइपुग्नलाई पनि गाह्रो हुन्छ। बल्ल तल्ल काठमाडौँ हेर्न आएका जनताहरू संसद भवन हेर्न चाहन्छन्। संसद भवनमा आएर माथि जान लाग्दा उनलाई रोकिन्छ। त्यो मसँग प्रत्यक्ष भएको घटना हो सभामुख महोदय। रोकियो, कारण के हो मैले बुझ्न सकिनँ। त्यसपछि मैले सोधेँ किन उहाँहरूलाई माथि जानबाट रोकियो? खुट्टामा चप्पल लगाएका छन्, त्यसले माथि जान पाउँदैन। एकछिन त म आश्चर्यजनक भएँ। त्यसपछि सरकारको रुल होला भने मैले यो कुरालाई मनमा दबाएर राखेँ। अस्ति एउटा घटना घट्यो सभामुख महोदय। म सिंहदरबारमा एउटा भाइको बाइक लिएर जाँदै थिएँ। मैले आफ्नो आइडी पनि देखाएँ, भित्र गएँ, तर प्रहरी दगुरी दगुरी मेरो पछाडि पछाडि आइराख्यो। म अचम्मित भएँ, म सांसद हुँ, देखाइरहेको छु आइडी कार्ड, किन यसरी दगुरिराखेको छ भने। अनि मैले रोक्न पठाएँ, रोक बाबु भने उसलाई रोक्न पठाएँ। पछि म उत्रेँ, उत्रेर मैले सोधेँ किन तपाईँ यसरी दगुरिराख्नु भएको छ, मैले आइडी देखाइरहेको छु, मैले लोगो लगाइरहेको छु भन्दा मान्यजी तपाईँलाई होइन त्यो भाइलाई रोकेको भन्नु। किन रोक्नुभयो भाइलाई भन्दाखेरि त्यो भाइले हाफ प्यान्ट लगाएको छ, जान पाउँदैन। म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु र सिङ्गो संसदमा त्यो कुरा उठाउन चाहन्छु। पहिलो घटना भइसकेपछि म संसदभित्र आएँ सभामुख महोदय, मैले मेरा पुरुष मान्यज्यूहरूको खुट्टामा हेरेँ, उहाँहरू सबै जुत्ता लगाएर आउनु भएको छ कि चप्पल लगाएर आउनु भएको छ भनेर, तर पुरुष मान्यज्यूहरू चप्पल लगाएर आउनु भएको छ। हामी नियम बनाउने ठाउँमा छौँ। दोस्रो घटनामा भइसकेपछि मैले सम्झेँ सभामुख महोदय, यो संसदमा मर्यादित ड्रेस लगाएर आउने हामी कतिजना छौँ? हामी साडीमा आउँछौँ कि हामी कोट प्यान्ट टाई लगाएर आउँछौँ कि हामी आफ्नो मातृ ड्रेस लगाएर आउँछौँ कि? म पढ्ने बेलामा फ्राक भनिन्थ्यो सभामुख महोदय। आज यो संसदमा कोही फ्राक लगाएर आउनुभएको छ, कोही टी सर्ट र प्यान्ट लगाएर आउनुभएको छ, कोही जम्पर लगाएर आउनुभएको छ, कोही त्यो के अरे गरारा भन्छ, कोही सरारा भन्छ। हामीलाई चाहिँ सबै छुट अनि जनतालाई चाहिँ त्यसमा बन्देज।